नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधिसभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले आफू अनुकूल चलाउन खोजेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल शिक्षक संघ सङ्घीय कार्यसमिति कार्यक्रममा बोल्दै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीले आफू अनुकूल संसद बन्द गर्ने र खोल्ने गरेको आरोप लगाउनुभयो। देउवाले संसद अधिवेशन लगायतका विषयमा ओलीले गरेका निर्णयमा राष्ट्रपतिले पनि आँखा चिम्लेर सही छाप गर्ने गरेको तर्क गर्नुभयो। कांग्रेससँग संसद बोलाउने संख्या पनि नपुग्ने बाध्यता रहेको भन्दै उहाँले संसदमा सरकार विरुद्ध आवाज उठाउँदा ओलीले संसद बन्द गर्ने गरेको जिकिर गर्नुभयो। देउवाले अहिले प्रतिकूल अवस्था रहे पनि संसदमा लडेर प्रजातन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। उहाँले विभिन्न निकायमा ओली सरकारले गरेको हस्तक्षेपको विरुद्ध कांग्रेस सशक्त रूपमा उत्रिने चेतावनी दिनुभयो।
हामी पार्लियामेन्टमा हामी कस्तो छ भन्नुहुन्छ भने हामीसित पार्लियामेन्ट बोलाउने पनि सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या पुग्दैन, दुईजना सङ्ख्या नपुगेर पार्लियामेन्ट बोलाउनु पनि सक्दैनौँ हामी। त्यसो अवस्था छ हामी। त्यस कारण चाहिँ अब बजेट पास गर्ने दिनु पऱ्यो। हामीले अवश्य हामी लड्ने भनेकै छौँ, लडेका लडेछौँ, तर के तुरन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी हङ्गामा गर्ने भने भोलिपल्ट बन्द गरिदिइहाल्यो। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यो प्रधानमन्त्री प्रोगेटिभ हो, प्रधानमन्त्री चाहिँ हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपति जे पनि मानिदिन्छ, यस्तो अवस्था छ प्रधानमन्त्रीजी भन्यो। त्यसो भएको हुनाले यस्तो अवस्थामा हामी अहिले प्रतिकूल अवस्थामा छौँ। तर प्रतिकूल अवस्थामा रुने कुरा छैन, लड्ने हो नि। लड्नेलाई कसले रोक्न सक्छ, हामीले कसले गर्न सक्छ? त्यसै कारण चाहिँ हामी लड्ने हो र प्रजातन्त्रलाई सच्चा मानेमा प्रजातन्त्रलाई हामी चाहिँ स्थापित गर्ने हो। जसरी अहिले ब्युरोक्रेसीमा, पुलिसमा, सबै ठाउँमा हस्तक्षेप गरेर बुझिरहेको छ, त्यो चाहिँ हामीलाई कुनै हालतमा स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। त्यस्तो किसिमको यदि गऱ्यौँ भनेदेखिलाई हामी चाहिँ लड्नेछौँ। हामी चाहिँ पार्लियामेन्ट छ, हतियार छ, लड्नेछौँ भन्न चाहन्छु। र
त्यस्तै कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भन्दै संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। उहाँले जनताले दिएको दुई तिहाईको जनमतलाई प्रधानमन्त्री ओलीले लत्याएको आरोप समेत लगाउनुभयो। अब बन्ने सरकारको नेतृत्व कांग्रेसले गर्ने उहाँले स्पष्ट पार्नुभयो।
एउटा डह्रो पाइला चाल्ने अठोट हिजोबाट अझ गरेका छौँ। यद्यपि हाम्रो पार्टी पहिल्यैदेखि त्यो थियो। पहिलेको अवस्थामा हामी वास्तवमा कम्युनिस्ट पार्टी सिङ्गो एउटै थियो। कम्युनिस्ट पार्टी चाहिँ नि अब चाहिँ जनताको जनादेश पाएको थियो। सिङ्गो कम्युनिस्ट पार्टीले 2/3 जस्तो मत पाएको थियो। त्यो अवस्थामा हामीले भन्नु केही थिएन। हामीले ठिक छ, जनताले 2/3 बहुमत तपाईँलाई दिएको छ, तपाईँ चलाउनुहोस् 5 वर्ष, तपाईँ बनाउनुहोस् देश, तपाईँ गर्नुहोस् उन्नति, तपाईँले प्रजातन्त्रको रक्षा गर्नुहोस्। हामी बाहिरबाट पछाडिबाट हेर्छौँ, हामी बाहिरबाट हेर्छौँ र हामी यसको हिसाब किताब हामी सबै 5 वर्षपछिको चुनावमा गएर हामी गर्नेछौँ भनेर हामीले भनेकै हो। हामीले बिचबिचमा सरकारलाई सम्झाउन कोसिस गरेकै हो, तर पनि सरकार सचेत भएन। तर पनि सरकारले बाटो सोझो गर्न, सोझो मेलो लिन चाहेन, प्रधानमन्त्रीले चाहनु भएन। प्रधानमन्त्रीमा एउटा ठुलो अहङ्कारको चाहिँ कहाँबाट आयो, यत्रो धृष्टता, यत्रो ठुलो चाहिँ उहाँमा त्यो आयो। त्यसले गर्दाखेरिमा जुन अहङ्कार उहाँमा आयो, जुन अलि अति आत्मविश्वास उहाँमा जो देखा पर्यो, त्यसले सिस्टममाथि खतरा ल्यायो, लोकतन्त्रमाथि खतरा ल्यायो र लोकतन्त्रिक यत्रो उपलब्धिमाथि खतरा ल्यायो। त्यसो भएको हुनाले हामीले अहिले आएर हामी भन्दैछौँ कि अब तपाईँलाई रहन, अब सत्तामा रहन तपाईँ उपयुक्त हुनुहुन्न, तपाईँले अब छोड्नुपर्छ। तपाईँले छोड्नुहुन्न भने तपाईँलाई हामी छोडाउँछौँ। यो कुरा हामीले चाहिँ भनेका छौँ।
पौडेलले प्रधानमन्त्रीमा अहंकार देखिएको र मुलुकमा समग्र लोकतन्त्रमाथि खतरा ल्याएको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले देशलाई वर्तमान समस्याबाट निकास दिलाउन नेपाली कांग्रेसको सरकारको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दावाली मिलन क्लबको 15औं साधारण सभामा उहाँले मुलुकमा देखिएको समस्या समाधान गर्दै कांग्रेसले आफ्नो नेतृत्वको सरकार निर्माणमा अग्रसरता लिनु परेको बताउनुभयो। उहाँले ओली नेतृत्वको सरकारले देशलाई राजनीतिक द्वन्द्वतर्फ धकेलेको आरोप लगाउनुभयो। 5 वर्षको लागि प्राप्त गरेको म्यान्डेट कम्युनिस्टहरूले 3 वर्ष पनि टिक्न नसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कम्युनिस्टहरू नेपालको राजनीतिमा असफल भइसकेको धारणा राख्नुभयो। नेता सिंहले सरकार सङ्घीयता भन्दा केन्द्रीकृत शासन व्यवस्था सञ्चालन गर्न लागेको बताउनुभयो।
अविश्वासको प्रस्ताव राख्नुको लागि अब यो चाहिँ 25% भनेको त हाम्रो अहिले चाहिँ स्ट्रेन्थ चाहिँ 63 भयो, अझ दुईजना त निलम्बनमै छ। भनेपछि त्यो 69 नपुगिकन दुई तिहाई त पुग्दै पुग्दैन नि त। अब सङ्ख्यै नपुगेको कुरा हामी गर्छौँ भनेर चाहिँ भ्रम फिजाएर त भएन नि त। कुरा के हो भने एज अ अपोजिसन हाम्रो चाहिँ इमान्दारिता रेस्पोन्सिबल अपोजिसनले गर्ने भनेको सत्ताधारी पार्टीलाई ठिक तौरले चाहिँ तिमीहरू चाहिँ चलिरहेको छैन, तिमीहरूको चाहिँ लिडरसिप टाइमली चाहिँ चेन्ज गर भनेर त काङ्ग्रेसले भनेकै हो। तर त्यसबेला अब मैले भने नि सबै कम्युनिस्ट नेताहरू, चाहे त्यो माधव नेपाल किन नहोस्, जी किन नहोस्, प्रचण्डजी किन नहोस्, सबै त सरकारमै उहाँहरूकै पार्टी त सरकारमा थियो नि त। अब त्यसबेला चाहिँ अपोजिसनले भनेको कुरालाई चाहिँ राम्रोसँग चाहिँ सिरियसली नलिँदाखेरि अब अहिले हालत के भइरहेको छ, अब चाहिँ यो अस्थिरता झन् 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 बढ्दै जाने हो कि भनेर चाहिँ चिन्ता छ। त्यो कारणले गर्दाखेरि हिजो मात्रै हाम्रो चाहिँ एकदम लेट नाइटसम्म चाहिँ बसेर अब वर्तमान यो ओली सरकारको चाहिँ स्टेप डाउनको लागि चाहिँ हामीले चाहिँ Congress as a opposition leader, opposition party हामीले चाहिँ डिमान्ड गरेको छु। र वैकल्पिक एउटा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरामा चाहिँ गएको छु।
कार्यक्रममा कोरोना महामारीका बेला पनि सामाजिक सेवामा सक्रिय विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो।